दर्शकबिन, यति बेला आफ्नै श्रीमान जगतेले रक्सी खाएकै भरमा गाउँकी साउनीसँग जगतेले विवाह गरेको भन्दै यति बेला आफू माथि सौता थपिन आएको साउनीलाई देखेर सीता भने निकै नै निराश बनेकी छिन्। हो साथीहरू, यति बेला सीताले जगतेको घरबाट निकै नै समस्या भोग्नु परेको छ। बिचरी सीता केही समय पहिला उनलाई बच्चा जन्माउन नसक्ने भन्दै सीताका घर परिवार अर्थात् जगतेको आमाले भने निकै नै अन्याय अत्याचार तथा हेलाहरू गरेका थिए र सीतालाई भने धेरै दुःख दिएका थिए। तर यति बेला त्यो समस्यालाई मध्यनजर गर्दै जगते भने समस्याबाट छुटकारा पाउनको लागि गाउँमा भएको भट्टी पसलमा रक्सी खानका लागि गएका हुन्छन् र त्यहाँ गएर रक्सी खाएकै भरमा साउनीले मलाई यसले अनेकौं कुराहरू गर्यो र अब म तँलाई कान्छी श्रीमती बनाएर राख्छु भनेर भनेको हो भनेर भनिसकेपछि यति बेला त्यो साउनी भने जगतेको घरमा कान्छी श्रीमती बनेर बस्नका लागि आइपुगेकी छिन् र यति बेला जगतेले आफ्नो श्रीमती सीतालाई सौता थपेको देखेर सीताका घर परिवार भने निकै नै समस्यामा परेका छन्। हो साथीहरू, जगतेले यो नगर्नु पर्ने काम निकै नै गलत गरेको हो। तर यति बेला जगतेको घरमा पनि धेरै समस्याहरू आइपरेको छ। उनको बहिनीले धेरै समस्याहरू भोग्नु परेको छ भने यति बेला सीताले पनि बाँझोपनमा बस्नु परेको छ भन्दै उनी अस्पतालमा जचाउन समेत जान पाएकी छैनन्। तर यति बेला जे जस्तो भए पनि जगतेले यो गलत काम नगर्नु पर्ने। तर यति बेला साउनीले भने आफ्नो हैकम जमाउनका लागि सीतालाई त्यो घरबाट निकाल्न खोजेकी छिन् र यति बेला सीता पनि त्यो घर छाडेर जानका लागि राजी भइसकेकी छिन्। तर जगतेको बुबा आमाले भने सीतालाई त्यो घर छाडेर जान दिनु भएको छैन। हो, अब के साँच्चीकै जगतेले साउनीलाई कस्तो सजाय दिने हुन् त? या त जगतेले गर्दै नगरेको कामको सजाय भोग्नु परिरहेको छ होला त? तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको जिज्ञासा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला र सीता र जगतेको फेरि पनि पहिलेकै जस्तै सुखी जीवन हुनु पर्दछ र साउनी त्यो घरबाट निस्कनु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मको लागि बिदा चाहन्छौ। हस्त, धन्यवाद।